नमस्ते, हजुरहरूलाई फेरि स्वागत गर्न चाहन्छु। हजुरहरूको मैले अपेक्षा गरेको अनुसार अलि पाइनँ प्रतिक्रिया भनेको हामीले यो सिक्यौँ एकाइ सिक्ने तरिका, हजुरले पढाएको तरिका राम्रो छ, नयाँ कुरा छ कि भनेर पनि हामीले हेऱ्यौँ। अंशहरू के के रहेछन् नेपाली सिकाइका, क ख ग घ भयो, त्यसपछि मात्राहरू भए, शब्दावलीहरू भए, चित्रहरू देखाएर भए, गतिविधि वाक्यहरू बनाएर भए। यसलाई हामीले के गर्यौँ, ठुलो पनि बनाएर हेऱ्यौँ। हेर्नुहोस् त, त्यो ठुलो बनाएर हेर्दाखेरि पनि हजुरले के हो त, एकमा हामीले के गर्न सक्छौँ, कसरी गर्न सक्छौँ, व्यञ्जन वर्ण, स्वर वर्ण, मात्रा चिनाउने कुराहरू, त्यसमा वाक्य जोडेर गर्ने चिजहरू, स्वर वर्ण र व्यञ्जन वर्ण मात्राको चिन्हलाई चिनाउने कुराहरू भए। त्यसै गरी वाक्य शब्द सजिलो बनाउने, बोल्नलाई तयार गर्ने र श्रुति लेखनका कुराहरूलाई हामीले थपेर हजुरलाई मैले देखाएको थिएँ पनि। उदाहरणको अभ्यासमा पहिलो र दोस्रो तरिकामा हजुरलाई मात्राको चिन्ह, जुन हाम्रो मात्राको चिन्ह छ त्यो चिन्हसँग हजुरलाई मैले स्वरसँग जोडेर उहाँहरूलाई याद दिलाउने कुराहरू गरेँ। शब्द र चित्र भनेको त हजुरहरूले गरिरहेकै चिजहरू हुन्, यो कसरी उहाँहरूलाई चिनाउने। दुध, अब हेर्छु है, दुध भनेको हामीले वा 1 देखि 3 सम्म दीर्घ दुध भनेर लामो भन्छौँ भने हामीले ठुलालाई दुध भन्छौँ। त्यसै गरी बोलीको अनुसारले अहिले के गरिएको छ त, ध्वनिलाई अनुसारले मात्रा लेख्ने चलन छ र यहाँ आधा वर्णहरूका कुराहरू पनि छन्। त्यसै गरी फलफुल लेखेको हजुरले पसलहरूमा देख्छौ भने कति गल्ती कति गल्ती देखिन्छ। त्यसै गरी विद्यालय कुनै फन्टमा यसरी लेख्नुपर्ने हुन्छ, कुनै फन्टमा राम्रोसँग लेख्नुपर्ने हुन्छ। यसको लागि अलिकति म अभिभावकहरूसँग अन्तिममा कुरा गरौँला। यो चाहिँ अहिले विद्यार्थीहरूले हेर्नुहोला, यसमा के के कुराहरू थिए एकचोटि पहिलाको भिडियो पनि हेर्नुहोला। र आधा वर्ण छुटेको कुरा हजुरहरूले मलाई कतै पनि भन्नु भएन। यो संयुक्त शब्दहरू हुन्, आधा वर्णभन्दा पनि संयुक्त जोडिएको, क्ष पनि जोडिएर बनेको हो, त्र जोडिएर, ज्ञ जोडिएर, आधा क र त जोडिएर बन्छ, य र च जोडिएर बन्छ। यो चाहिँ फन्ट हाम्रो टाइप गर्ने अनुसार भर पर्छ। त्यसैले हामीले सबै किसिमको त्यो चिन्दै पनि जानुपर्ने हुन्छ। अब शिक्षण सामग्रीमा हजुरले यिनीहरूलाई हेर्छौ भने आधा वर्ण हजुरलाई गाह्रो पर्ने छैन। हजुरले यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ, हजुरले यसलाई राख्नुभयो भने हजुरलाई गाह्रो पर्दैन। त्यसै गरी हजुरहरूको सजिलोको लागि हजुरलाई यो एउटा मैले प्लेलिस्ट बनाइदिएको छु, यसबाट अलि सजिलो होला कि, नत्र भए हजुरले अलिकति दुःख गर्नुपर्ने हुन्छ। त्यो भए पनि हामीले जब खोजेर सिक्छौँ त्यो तब हामी कहिले पनि बिर्सिँदैनौँ। त्यसैले खोजेर पढ्ने बानी बसालौँ। यो सँगसँगै अब अभिभावकज्यूहरूलाई म केही देखाउन चाहन्छु, उहाँहरूकोसँग कोही समय लिन चाहन्छु। त्यसको लागि हाम्रा विद्यार्थीहरूले आधा वर्णको भिडियोहरू हेर्नुहोस्, यसलाई सिक्दै गर्नुहोस्। म अभिभावकहरूसँग यसको बारेमा सानो कुराहरू गर्न चाहन्छु। त्यसै गरी मैले सानो यो नेपाली भाषामा नेपाली के छ त अहिलेको बिजोग, अप्ठ्यारोपन, गाह्रोपन भन्दा के छ भनेर हजुरहरूलाई यहाँ औँलाउँदाखेरि हजुरले हेर्दै गइस्यो भने यो मैले जुन हरियो लगाएँ, मैले यो देख्दा आफैले प्रश्न पनि गरेको छु, भाषा मेरै हो, यो आफ्नो भाषा हो, यो नेपाली भाषा नै हो, मौलिक भाषा नै हो, किनकि हामीले त्यो सबै बिर्सिँदै गएका छौँ। केले गर्दा बिर्सिँदै गएका छौँ भन्ने कुरा पनि मैले यहाँ राखेको छु। हजुरले त्यसलाई पढ्नुहोला। संस्कृत हाम्रो आमा भाषा हो जसले हामीलाई सबै शब्दहरू दिएको छ। आगन्तुक शब्दहरू पनि छन्, तर त्यसलाई कसरी लेख्ने भन्ने कुरालाई प्रस्ट्याउनु पर्ने हुन्छ। यो सानो उदाहरणहरू छन्, कति उदाहरणहरू दिन सक्छु हजुरलाई म, यो हजुरहरूलाई म उदाहरण दिँदै जाउँला, यसमा केही पनि छैन। हजुरलाई अरू उदाहरणहरू दिउँला, हजुरले यो एकचोटि पढ्नुहोला, स्क्रिनसट लिनुहोला र यसलाई एकचोटि पढ्न सक्नुहुन्छ। र त्यो पढिसकेपछि हजुरलाई अब मुख्य कुरा गर्दाखेरि हरू भनेको हामीले यो फन्टमा लेख्नलाई एकदमै गाह्रो छ। हामीले प्रीतिमा लेख्यौँ भने सक्छौँ, अरू युनिकोडमा लेख्यौँ भने सक्दैनौँ। अब 20को नोटमा हेर्नुहुन्छ भने हजुरलाई यहाँ मैले देखाउन चाहेँ, अलि जुम गरेँ, हजुरले एकचोटि हेर्न सक्नुहुन्छ। पहिलाकोमा के गरिएको छ, रस्सो छ, यहाँ दीर्घ छ, हेर्छौ त। अब यसलाई हजुरले कसरी लिसिन्छ भन्दा हाम्रो नीति परिवर्तन हुँदैछ, तर कसले बनाउँदै हुनुहुन्छ, कसरी बनाउँदै हुनुहुन्छ, मलाई पनि अलि गाह्रै पर्यो। यो नीति बनाउने मानिसहरूलाई चाहिँ अलिकति हामी जो चाहिँ विज्ञहरू हुनुहुन्छ उहाँहरूसँग राम्रोसँग सल्लाह गरेर गर्नुपर्ने हुन्छ। त्यसै गरी हजुरलाई मैले जोड्दै जाँदाखेरि यो त हामीले सबैलाई थाहा भएकै कुराहरू हुन्। हेर्नुहोस् त, फलफुल पसलमा हजुरले देख्नुभयो भने यो लेखिरहेको हुन्छ। यो के हाम्रो जन्मदिनमा दिँदा जाँदाखेरि दिने फुल हो र? होइन नि। हामीले त्यसलाई त याद गर्नु पर्यो, यसलाई ठिक गर्नु पर्यो। पहिला हामीले ठिक दीर्घ पढ्यौँ, तर अहिले यसरी लेखिन्छ। हामीले परिमार्जन गर्नुपर्छ, तर परिमार्जन कहाँबाट सुरु हुन्छ भन्ने कुरालाई एउटा नीति बनाएर हाम्रो जानुपर्ने हुन्छ। अब हजुरले यसलाई अलिकति लिन चाहनुहुन्छ भने लिन सक्नुहुन्छ। बिस्तारै मैले गरेको छु, हजुरलाई चाहियो भने म दिन पनि सक्छु। हजुरको प्रतिक्रियाको चाहिँ अपेक्षा राखेको छु। अब म अहिले धेरै अङ्ग्रेजीमा लेखेर गलत भएका कुराहरू लेख्नेलाई सच्याएर लगाउने हो कि अङ्ग्रेजीमा गलत भयो भने के गरिन्छ, सच्याउन लगाइन्छ, भएन स्पेलिङ भनिन्छ। हामी त्यसलाई जसरी पनि गर्छौँ। तर हिन्दीमा र नेपालीमा लेख्ने फरक हेर्नुहोस् त। एउटा हिन्दीमा लेख्ने तरिका हो यो भने हामी नेपालीमा यो लेख्छौँ। हामीले स्त्रीलिङ्गीलाई मात्र दीर्घ लेख्छौँ, तर अहिले यो लेखेको हजुरले छ्यापछ्याप्ती देख्नुहुन्छ। त्यसैले हाम्रो नानी बाबुहरूलाई त्यतिखेर हामीले यो के हो भनेर भनिदिनु पर्ने हुन्छ। अहिले दिए त साना साना उदाहरणहरू छन्, अहिले दिएका मैले त्यो ठुला केही पनि छैनन्। अब मलाई अलिकति मनदेखि नै कस्तो गाह्रो लाग्छ, आगन्तुक शब्दहरू छन्, हामीले प्रयोग गर्नुपर्छ, दिनुपर्छ, हामीले तिनीहरूको प्रयोग गर्नुपर्छ। तर हाम्रो जुन झर्रा शब्दहरू छन् ती शब्दहरूलाई हामीले हाम्रा नानी बाबुहरूलाई सिकाउँदै जानुपर्ने हुन्छ। त्यो विद्यालय मात्र वा कुनै एउटा ठाउँबाट मात्र गर्न सकिँदैन, त्यसलाई हामीले याद गर्नुपर्ने हुन्छ। यो युनिकोड र यो दुईटा जुन कुराहरू छन् यिनीहरूले गर्दाखेरि हाम्रो फन्टहरू फरक पर्छ र बाबुहरू नहराउन् भन्ने सोच्छु। अब अलिकति अरू कुरा गर्दाखेरि अब सच्याउने हो भने कसरी सच्याउन सकिन्छ भन्दा ओम हटाउने कुरा गर्नुहुन्छ हाम्रा ठुला ठुला मानिसहरू। म कुरा बुझ्दिनँ, म अब नबुझ्ने होला, अब उहाँहरूले केही गर्नुभयो होला, अब त्यसमा मलाई केही प्रतिक्रिया दिनु छैन। मैले यस्ता कुरा राखेँ भने हजुरहरूलाई कति लामो बोल्यो भने जस्तो भइसक्यो होला। अब म यसलाई छोटाउँछु, सिद्धाउँछु। नेपाल सरकारले के गर्नु पर्यो त, त्रुटि भएकालाई अङ्ग्रेजीमा जसरी यो भएन सही लेख भनेर हामीले जसरी भन्छौँ, त्यसै गरी नेपालीमा पनि कुनै पनि सन्दर्भमा होस्, ह्रस्व दीर्घ अहिले कक्षामा के गरिन्छ, ह्रस्व र दीर्घ भनेर सिकाइँदैन। के भनिन्छ, इ उ, इकार र उकार मात्र। ह्रस्व र दीर्घमा धेरै फरक छ, फुल लेख्दा फरक हुन्छ, त्यो हामीले सिकाउनै पर्ने हुन्छ। अब म भाषालाई साह्रै माया गर्छु, हजुरहरूले पनि गर्नुहुन्छ होला। विश्वविद्यालयसँग मेरो धेरै कुराहरू पनि भए, उहाँहरूसँग कुरा मिलेन। उहाँहरूलाई कसले भन्दाखेरि माथि बसेका मानिसहरू जो हुनुहुन्छ, जसलाई हामीले जितेर पठायौँ, उहाँहरूले गर्दाखेरि त्यो कामहरू भइरहेको छैन। विश्वविद्यालयले गर्न खोज्दा पनि गर्न सकिरहनु भएको छैन। अब हामीले बाइपास गर्नुपर्छ भन्छु म। र हामीले नेताको कुरा सुन्नुभन्दा पढे लेखेका मान्छेलाई सुन्नुपर्छ र जस्तालाई तस्तै ढिँडालाई निस्तै गर्नुपर्छ हामीले। र त्यसै गरी हामीले बडा महाराज धिराजले गरेको जस्तो घुस लिन्या र दिन्या दुवै शत्रु हुन् भनेर त्यो ठुलाले गरेका कुरालाई हो भन्नु हुँदैन। मैले अलिकति हजुरलाई उदाहरणहरू दिएको छु, त्यो उदाहरणहरू हेर्नुहोस्, हजुरले नि भेट्नुहुन्छ। र यस्ता कुराहरूमा जब हजुरले गल्ती भेट्नुहुन्छ, कृपया नानी बाबुहरूलाई सच्याएर त्यो कुराहरू सहयोग गरिदिनु होला। त्यति गरिदिनु भयो भने उहाँहरूलाई धेरै सजिलो हुनेछ। तसर्थ भाषा जोगाउँ, देश जोगाउँ, भाषा मरे देश मर्छ। जय देश, जय नेपाल। कर्मेश पुरुष ढकाल मैले लेखेको हो। यो हजुरलाई कस्तो लाग्यो? प्रतिक्रिया।